जय मसीह मेरो प्रियहरू, परमेश्वरलाई महिमा होस्। प्रिय, म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। प्रिय, आज म तपाईँहरूको माझमा उपवासको विषयमा केही कुरा बताउन चाहन्छु। परमेश्वरसँग गहिरो सम्बन्ध आत्मिक अभ्यास गर्ने एउटै माध्यम भनेको चाहिँ उपवास हो। अनि उपवास मैले मत्तीको पुस्तक 6 अध्यायको 16 देखि 18 पद तपाईँहरूको माझमा पढ्नेछु। जब तिमीहरू उपवास बस्छौ तब कपटीहरू जस्तो उदास अनुहार नलियो, किनकि तिनीहरूले मानिसहरूबाट देखिनलाई आफ्नो उपवास बिगार्छन्। म तिमीहरूलाई साँचो भन्छु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू उपवास बस्दा आफ्नो टाउकोमा तेल लगाऊ र आफ्नो मुहार धोऊ, ताकि मानिसहरूबाट होइन तर गोप्यमा हुनुहुने तिम्रो पिताबाट गोप्यमा हुने तिम्रो पिताबाट देखियोस्। अनि तिम्रो पिता जसले गोप्यमा देख्नुहुन्छ तिमीलाई इनाम दिनुहुनेछ। आमेन। अनि वास्तवमा मेरो प्रिय, उपवास के हो भन्ने कुरा चाहिँ म सटिक परिचय दिन चाहन्छु। उपवास भनेको खाना वा केही समयका भौतिक आवश्यकताहरूबाट अलग भएर परमेश्वरमा ध्यान केन्द्रित गर्ने आत्मिक अभ्यास चाहिँ उपवास हो। यो केवल भोकै बस्नु मात्र होइन, तर हृदयलाई परमेश्वरतर्फ मोड्ने समय पनि हो है। उपवासको प्रसङ्गमा रहेर यो किन हाम्रो जीवनमा महत्त्वपूर्ण छ भन्ने प्रसङ्गमा म चारवटा बुँदाहरू तपाईँहरूको माझमा, म पाँचवटा बुँदाहरू तपाईँहरूको माझमा राख्न चाहन्छु। उपवास चाहिँ किन महत्त्वपूर्ण छ, उपवास किन बस्नुपर्छ, यो बस्न आवश्यक छ, महत्त्वपूर्ण छ भन्ने प्रसङ्गमा म तपाईँहरूको माझमा पाँचवटा कुराहरू राख्न चाहन्छु। नम्बर 1, परमेश्वरसँग सम्बन्ध गहिरो बनाउनको निम्ति हामी उपवास बस्न चाहिँ आवश्यक छ। मेरो प्रिय, यदि तपाईँ परमेश्वरसँग आफ्नो सम्बन्ध स्ट्रङ बनाउन चाहनुहुन्छ भने याकूब 4:8 पदले भन्छ, परमेश्वरको नजिक आओ तब उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। उपवास चाहिँ परमेश्वरसँग नजिक हुने कुरा हो। जब परमेश्वरसँग नजिक हुन्छौँ, परमेश्वर हामीहरूसँग आउनुहुन्छ। उपवासले हामीलाई संसारबाट हटाएर परमेश्वरको नजिक लैजाने माध्यम हो। अनि यसले आत्मालाई बलियो बनाउँछ र परमेश्वर प्रार्थनामा चाहिँ गहिरो सम्बन्ध स्थापित गर्दछ। उपवासमा जब हामी प्रार्थना हुन्छ अनि प्रार्थनाले, उपवाससहितको प्रार्थनाले परमेश्वरसँग गहिरो सम्बन्ध स्थापित गराउँछ। त्यो हुनाले हामी उपवास बस्न महत्त्वपूर्ण छ प्रिय। दोस्रो नम्बरमा उपवासले पश्चाताप र शुद्धता ल्याउँछ। जब हामी परमेश्वरको नजिकतामा जाउँदछौँ, हाम्रो हृदयमा हामीले गरेका गल्तीहरूलाई रियलाइज गर्छौँ र परमेश्वरप्रति पश्चातापको हृदय लिएर जाँदछौँ र जब पश्चाताप र आफ्नो हृदयलाई तोडिकन प्रभुको नजिक जाँदछौँ अनि एक प्रकारको शुद्धताको पनि हामी महसुस हुँदछ, जसले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्दछ। योएल 2:1 पदले भन्छ, अब पनि परमप्रभु भन्नुहुन्छ, तिमीहरू सारा हृदयले उपवास र रोदै विलाप गर्दै म कहाँ फर्क। प्रिय, हाम्रो हृदय तोड्ने काम र आफूलाई पश्चातापतिर डोडाउने काम र आफूले गरेका गल्तीहरूलाई रियलाइज गर्दै परमप्रभुतिर फर्कने माध्यम चाहिँ के हो? उपवास हो। त्यो हुनाले यो के छ? महत्त्वपूर्ण छ। उपवासले हृदयलाई नम्र बनाउँछ र पाप स्वीकार गर्न प्रेरित गर्छ र आत्मिक शुद्धता ल्याउँदछ। त्यो हुनाले प्रिय, उपवास महत्त्वपूर्ण कुरा हो। 3 नम्बरमा उपवासले प्रार्थनालाई शक्तिशाली बनाउँछ। मेरो प्रिय, जब हामी परमेश्वरमा नम्र भइकन जाँदछौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र यसबाट शक्तिशाली कामहरू हुँदछन्। मत्ती 7:21 पदले भन्छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन है। जब जब परमेश्वरको शक्ति प्रार्थनाद्वारा परमेश्वरको शक्तिलाई हाम्रो जीवनमा हामी देखाउन चाहन्छौँ, शक्तिशाली कार्यहरू गर्न चाहन्छौँ र अद्भुत कामहरू हाम्रो जीवनमा गर्न चाहन्छौँ भने उपवासमा गरिएको प्रार्थना चाहिँ के हुँदो रहेछ? शक्तिशाली हुँदो रहेछ। जब यहाँ भूत आत्माको विषयमा अनि उपवास र प्रार्थनाले मात्रै के हुन्छ, भूतको शक्तिलाई निष्क्रिय पार्न सक्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ मेरो प्रिय। त्यो हुनाले अर्थ चाहिँ कि आत्मिक समस्याहरू उपवास र प्रार्थनाबाट मात्र समाधान हुन्छन्। आत्मिक समस्याहरू तपाईँ मेरो जीवनमा खडा भएका छन् भने प्रिय, प्रार्थना र उपवासले मात्रै कुराहरू समाधान हुन सक्छन्। कठिन परिस्थितिमा परमेश्वरको उत्तर अनुभव गर्न सकिँदछ प्रिय, उपवास र प्रार्थनाले मात्र। त्यो हुनाले उपवास महत्त्वपूर्ण छ। चौथो नम्बरमा उपवासले आत्मिक शक्ति र विजय दिँदछ।
मत्ती 4:1-2 पद हेर्ने, त्यसपछि भूतात्माले येशूलाई मरुभूमिमा लग्यो अनि उहाँले 40 दिन र 40 रात उपवास बस्नुभयो। जब येशूको परीक्षा भयो अनि त्यो आत्माले येशूलाई मरुभूमिमा लग्यो अनि येशूले के गर्नुभयो? मरुभूमिमा 40 दिन 40 रातसम्म प्रार्थना र उपवास बस्नुभयो। अनि त्यहाँ अन्तमा के हुनुभएको छ? विजयी हुनुभएको छ। शैतान हारेर गएको छ, शैतानको शक्ति निष्क्रिय भएको छ। येशू परीक्षामा विजयी हुनुभएको छ। येशूले पनि उपवास गरेर शैतानमाथि के गर्नुभयो? विजय प्राप्त गर्नुभयो। हामीलाई पनि आत्मिक युद्धमा शक्तिशाली हुनु छ भने, बल प्राप्त गर्नु छ भने, विजय हुनु छ भने चाहिँ उपवास महत्त्वपूर्ण कुरा, उपवास हामीले बस्नुपर्छ भन्ने कुरा शिक्षा यहाँ दिँदछ। अनि 5 नम्बर बुँदाले उपवासले परमेश्वरको इच्छा बुझ्न के गर्छ? मद्दत गर्दछ। जब हामी उपवास बस्छौँ भने परमेश्वरको इच्छा के छ सो बुझ्न हामीलाई प्रेरित गर्दछ। प्रिय प्रेरित 23:13:2 र 3 पदमा तपाईँहरूले पढ्नुभयो भने उनीहरूले प्रभुको सेवा गर्दै उपवास बसिरहेका थिए, तब पवित्र आत्माले भन्नुभयो। है, जब उपवास र प्रार्थना, हाम्रो जीवन उपवासमा प्रार्थना हुन्छ, परमेश्वरको नजिकतामा हुन्छौँ अनि त्यो समयमा पवित्र आत्माले हामीसँग के गर्नुहुन्छ? कुराकानी गर्नुहुन्छ, हामीलाई बाटो देखाउनुहुन्छ, हामीलाई डाइरेक्सन दिनुहुन्छ, के गर्ने के नगर्ने भन्ने कुराहरू, के गर्न असल हो, कसरी हामी शक्तिशाली बन्न सक्दछौँ, परमेश्वरको काम चाहिँ कसरी गर्न सक्दछौँ भन्ने कुरा पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ। उपवासले पवित्र आत्माको आवाज सुन्नलाई मध्यस्थ गर्दछ। मेरो प्रिय, जब हामी उपवासमा प्रार्थनासहित प्रभुको नजिकतामा जान्दछौँ भने परमेश्वरले बोलेको कुरा हाम्रो कानले सुन्दछ अनि उहाँले भन्नुभएको कुरा जब हामी गर्दछौँ हाम्रो जीवनमा शक्तिशाली कार्यको ढोकाहरू खुल्दछ, हामीले शक्तिशाली कामहरू गर्न सक्दछौँ। अनि उपवासले चाहिँ सही निर्णय र दिशा प्राप्त गर्नको लागि के गर्दछ? हामीलाई मद्दत गर्दछ, हाम्रो जीवनमा मद्दत गर्दछ। विश्वासीको जीवन जिउनको लागि सही निर्णय र दिशा निर्देशन गर्नको लागि उपवासले के गर्दछ? सहायता गर्दछ मेरो प्रिय। त्यो हुनाले उपवास चाहिँ के छ? महत्त्वपूर्ण कुरा हो। उपवास केवल अन्तमा मेरो प्रिय, उपवास केवल नियम होइन, सम्बन्ध हो। परमेश्वरले बाहिरी देखावटी होइन, हृदय हेर्नुहुन्छ। साँचो उपवासले जीवन परिवर्तन गर्छ। उपवासमा लुकेको प्रार्थनाको शक्ति के हुन्छ? ठुलो हुन्छ, शक्तिशाली हुन्छ, महान हुँदछ। अन्तमा सर्ट टेकअवेले के बताउन छ भने उपवास भनेको परमेश्वरसँग गहिरो सम्बन्ध बनाउने आत्मिक चाबी हो। उपवास केवल भोकै बस्ने अभ्यास मात्र होइन, यो परमेश्वरलाई पहिलो स्थान दिने आत्मिक जीवनशैली पनि हो। जब हामी नम्र भएर उपवास बस्छौँ, परमेश्वरले देख्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुहुँदछ। आमेन। परमेश्वरले तपाईँको जीवनमा छोटो वचनद्वारा प्रशस्त आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह। God bless all of you. Praise the Lord.